सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत भन्न चाहन्छु Nepal and Nepali basic information YouTube च्यानलमा। आज सधैँ चाहिँ म प्रकाश राई तपाईँ समक्ष उपस्थित भइसकेको छु। सशस्त्र प्रहरी बलको भर्ना छनौटसँग सम्बन्धित अथवा भर्ना खुलाएको छ सशस्त्र प्रहरी जवान पदमा, त्योसँग सम्बन्धित अपडेट म गराउनेछु। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग निर्देशनालय भर्ना छनौट शाखा हालचोक स्वयम्भू काठमाडौँले चाहिँ विक्रम सम्वत 2077 साल असोज 24 गते शनिबारका दिन भर्नाको लागि विज्ञापन आह्वान गरेको छ। सशस्त्र प्रहरी बलले चाहिँ सशस्त्र प्रहरीको प्रहरी जवान पदमा चाहिँ खुला प्रतियोगिताद्वारा साधारण समूहमा चाहिँ 1833 जना खुलाएको छ, जसमध्येमा चाहिँ समावेशिताको आधारमा चाहिँ विज्ञापन गरेको छ। खुल्लातर्फ 988 जना, अम्बर अशक्त सशस्त्र प्रहरी जुन चाहिँ सन्ततिका लागि 20 जना, महिलातर्फ 165 जना, आदिवासी जनजातितर्फ 264 जना र मधेसीतर्फ 231 जना, दलिततर्फ 124 जना, पिछाडिको क्षेत्र अन्तर्गत चाहिँ 41 जना, जुन चाहिँ हुम्ला, मुगु, डोल्पा गरी 9वटा जिल्लाहरू समेटिएको छन् गरी टोटल जम्मा 1833 जना अथवा 1833 जना रहेको छ। यहाँ दरखास्त लिने मिति चाहिँ विक्रम सम्वत 2077 साल असोज 24 गते 10 बजेदेखि विक्रम सम्वत 2077 साल कार्तिक 23 गते 17 बजे अर्थात् 3-4 बजेसम्म चाहिँ यो भर्ना दिन सकिन्छ, भर्ना खुलेको दरखास्त दिन सकिन्छ। सम्पर्क मिति चाहिँ विक्रम सम्वत 2077 साल कार्तिक 25 गते 11 बजे दरखास्त फारम दर्ता गरेको सम्बन्धित जिल्ला भनेको जम्मा 75वटा जिल्लामा खुलाएको छ, दुईवटा जिल्ला बाहेक जुन चाहिँ भक्तपुर र ललितपुरमा चाहिँ खुलाएको छैन। यो चाहिँ हालचोक स्वयम्भूमा नै भर्नाको जुन चाहिँ दरखास्त लिनेछ भने बाँकी जिल्लाहरूमा चाहिँ 75वटै जिल्लाको विभिन्न कार्यालय अथवा त्यहाँका मुख्यालयमा चाहिँ दरखास्त दिन सकिन्छ। र यसमा चाहिँ विशेष गरी योग्यता तोकिएको छ र यसमा आवश्यक कागजहरू के के रहेको छन् त्योसँग सम्बन्धित पनि म तपाईँ समक्ष अपडेट गराउनेछु। यसमा चाहिँ आवश्यक पर्ने कागज सशस्त्र प्रहरी जवान पदको लागि विज्ञापन प्रकाशित भएको दिन अथवा त्यो दिनदेखि 18 वर्ष पुरा भई 22 वर्ष ननागेको जुन चाहिँ विज्ञापन प्रकाशित भएको छ, यो विक्रम सम्वत 2077 साल तपाईँको 6 महिना 24 गते प्रकाशित भएको मिति टेकेर 22 वर्ष ननागेको भनेको छ। यसको अन्य आवश्यक योग्यताहरू तोकिएको छ। न्यूनतम कम्तीमा कक्षा 8 उत्तीर्ण, त्यो मिनिमम चाहियो कक्षा 8, र पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको। र अर्को 3 नम्बरमा रहेको छ पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको, महिलाको लागि नपर्ने। र 4 नम्बर आँखा माइनस माइनस प्लस 2 भन्दा बढी कमजोर नभएको, माइनस प्लस 2 भन्दा कमजोर नभएको, पुरुषको लागि कम्तीमा 50 केजी, महिलाको लागि 40 केजी तौल भएको। र 6 नम्बरमा नेपाली नागरिकता प्रमाणपत्र लिएको, जुन चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र आवश्यक पर्छ भने 7 नम्बर प्रधान कार्यालय तोकेको स्वीकृति, चिकित्साबाट निरोगी प्रमाणपत्र लिएको, यो चाहिँ परीक्षाको काम आफै परीक्षण गर्नेछ सशस्त्र प्रहरीको स्टाफहरूले नै। यो चाहिँ आवश्यक परेन अगाडि यो क्रमशः बिचमा हुँदै जान्छ भने 8 नम्बर आफूले अध्ययन गरेको शिक्षण संस्था आफ्नो नातेदार बाहेक, आफ्नो फ्यामिली नातेदार ब्लड रिलेसन बाहेक 2 जना नेपाल सरकारको बालवाला राजपत्र अङ्कित अधिकृत भनेको सिनियर अधिकृतको बाट चाहिँ राम्रो चरित्रको सिफारिस पाएको, यो चाहिँ दुईवटा सिफारिस खोजेको छ। र 9 नम्बर नैतिक पतनदेखि फौजदारीमा अभियोगमा अदालतबाट सजाय नपाएको भनेछ, यसमा। र 10 नम्बर दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नभए, कुनै पनि राजनीतिक दलको सदस्य नभएको हुनु पर्यो। र 11 नम्बर आतङ्कवादी सङ्गठनमा सदस्य नरहेको र अर्को भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, ठहरिने गरी नभएको भन्ने छ। र मानव अधिकार र मानवीय कानुनको उल्लङ्घन सजाय नपाएको। र अन्तिममा भनेको छ नेपाल विरुद्ध जासुसी गरेको अभियोग सजाय नपाएको, जुन चाहिँ नेपाल विरुद्ध चाहिँ जासुसी गरेको अभियोग नपाएको भनेको छ। दरखास्त शुल्क चाहिँ यस प्रकार रहेको छ। दरखास्त बुझाउँदा 150 रुपियाँ इभेन्टमा राख्नेछ, आफ्नो आफ्नो इभेन्टमा, जुन चाहिँ यहाँनिर समावेशीतर्फ चाहिँ 20% दरले थप हुनेछ अथवा यहाँनिर 30 रुपियाँ बराबर थप हुँदै जानेछ विभिन्न समूहमा बुझाउँदाखेरि। जस्तै महिला, त्यता पिछाडिको क्षेत्र, अपाङ्ग या त यतापट्टि खुल्ला र आदिवासी दुई तिनवटा इभेन्टमा भिर्दा चाहिँ एक्स्ट्रा 20%को लागि लाग्ने रहेछ। सोद्धा लागिहाल्नु भयो 150 भने बाँकी 20% को दरले वृद्धि हुँदै जानेछ। यसमा दरखास्त विज्ञापनमा अनिवार्य रूपमा आफैले प्रमाणित गर्नुपर्ने कागजहरू लेखिएको छ। यसमा नागरिकताको प्रमाणपत्र प्रतिलिपि एक प्रति, यो चाहिँ आफूले सकल बमोजिम नक्कल छ भनेर फर्म भर्ने क्रममा चाहिँ जुन चाहिँ फर्मको फोटोकपी हामीले नागरिकता गरिन्छ त्यसको पछाडि सकल बमोजिम नक्कल ठिक छ भनेर त्यहाँनिर लेखेर साइन गरिएको हुनुपर्छ, आफ्नो दरखास्त जुन हस्ताक्षर गरेको हुनुपर्छ। हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने भनेको छ, 5 प्रति फोटो राखेको छ पासपोर्ट साइजको। र आफूले प्राप्त गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एक एक प्रति, यसमा चाहिँ एक एक प्रति चाहिएको छ, जुन आवश्यक न्यूनतम योग्यतादेखि एसएलसी +2 जति पढिएको त्यो माथिको पेस्दा पनि हुन्छ र न्यूनतम पेस्दा पनि कुनै फरक पर्दैन। र यो समावेशीको हकमा अलिक फरक दिएको छ। आदिवासी जनजातिको हकमालाई चाहिँ जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित भएको प्रमाणपत्र प्रतिलिपि एक रहेको छ, यो चाहिँ फोटोकपी एउटा, त्यसको पनि सकल बमोजिम नक्कल भनेर गर्नुपर्छ। र त्योभन्दा थरहरू फरक हुन गएमा नागरिकतामा फरक कास्ट हुन जान्छ। शैक्षिक योग्यतामा अहिले समावेशिताको कारण सङ्घीयताको गर्दा आफ्नो पहिचानको कुरा गरिएको छ। बुवाको नागरिकता सपोज लिम्बू लेखिएछ भने छोराको त्यहाँनिर हङसोङ अर्थात् अङबङ लेखेको हुन्छ। यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ के गर्दा सच्याउन सकिन्छ भने कहाँ गएर भन्दाखेरि विभिन्न थरहरू उपथर भएको खण्डमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिस प्रमुखले सिफारिस गरिएको हुनुपर्छ भनिएको छ। जुन चाहिँ सम्बन्धित स्थानीय गाउँपालिका नगरपालिका को स्थानीय प्रमुखले चाहिँ यो फल्नाको छोरा या हो भन्ने एउटा नाता प्रमाणीकरण गरिदिने कागज भनेको छ। मधेसीको लागि पनि राजपत्र सूचना प्रकाश गरेको तोके बमोजिम मधेसी हो प्रमाणित गरिएको एउटा कागज चाहिएको छ। र त्यसमा पनि उपथर लेखिएको खण्डमा पनि प्रमुखको सिफारिस अथवा यहाँ चाहिँ स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले जुन चाहिँ साइन गरिएको अथवा अध्यक्षले साइन गरिएको र मेयरको हकमा सरी उको मेयरले गरेको हुनुपर्छ नगरपालिकाको हकमा यो लेखिएको छ भने यसमा एक प्रति पछाडिको क्षेत्रमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लाहरू स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नागरिकताको प्रमाणपत्र प्राप्त गरेको सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट दरखास्त दिँदा बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको सिफारिस गरिएको प्रतिलिपि, यहाँ चाहिँ स्थायी बसोबास गरिएको भनिएको छ है त, सम्बन्धित रहेको जिल्लाहरू भनिसकेको छु। यसमा चाहिँ अन्य थप विषयवस्तु भन्दाखेरि चाहिँ परीक्षा विधि चाहिँ प्रारम्भिक शारीरिक परीक्षण हुनेछ। यसमा चाहिँ ब्यारिङ टेस्ट हुनेछ, यो करिब एक दिनमा हुन्छ। र त्यसपछि शारीरिक सहिष्णुता परीक्षण भनेको छ। विस्तृत स्वास्थ्य परीक्षण चाहिँ यो पहिलो ब्यारिङ पास गरिसकेपछि हुन्छ भने त्यसपछि लिखित परीक्षा हुन्छ। यहाँ चाहिँ मेडिकल भइसकेपछि लिखित परीक्षा हुन्छ। लिखित परीक्षाको आफ्नो सेड्युल छ, तपाईँ www.apf.govnp मा गएर सिलेबस हेर्न सक्नुहुन्छ। त्यसपछि लिखित परीक्षा उत्तीर्ण भइसकेपछि विशेष स्वास्थ्य परीक्षण हुनेछ। विशेष स्वास्थ्य परीक्षण चाहिँ विशेष विशेष कुराहरू हेरिनेछ भने अन्तिममा अन्तर्वार्ता हुनेछ। यो बोर्ड अन्तर्वार्तापछि सिफारिस सम्बन्धित अधिकारीले लोकसेवा आयोगमा उ गर्नेछ। त्यसपछि यसको अन्य थप अपडेटहरू तपाईँ समक्ष यो सम्पर्क मिति त तोकिसकेको छ। अन्य त्यस्तो कुनै अपडेटहरू विज्ञापनहरू अब सहायक निरीक्षकको अथवा यो प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षकको भर्ना पनि यो क्यालेन्डर लोकसेवा आयोगले निकालेको क्यालेन्डर 2077-78 अनुसार चाहिँ यो पल्ट हुन सकेन। तैपनि यो विविध कारणले कोभिड-19 विश्वव्यापी महामारीको कारण हो। यसमा चाहिँ के भनिएको छ भने सशस्त्र प्रहरी जवान चाहिँ खुल्लातर्फ वैशाख र जेठमा भर्ना खुलाउने भनिएको थियो, तर यो नभएर अहिले करिब कोभिडको कारण अलिक पछाडि सार्नु पुगेर अहिले असोजतिर हुनु पुगेको छ भने अर्को चाहिँ सशस्त्र प्रहरी उको लागि प्रविकतर्फ पनि अब अलिक पछि हुनेछ भने सशस्त्र प्रहरी निरीक्षक र सहायक निरीक्षकको खुल्लातर्फ चाहिँ पुस माघमा लगभग भर्ना खुल्ने यही अवस्थामा भने निश्चित देखिन्छ। र अन्य थप विषयवस्तु अन्य उहरू आएमा म फेरि तपाईँ समक्ष अपडेट गराउनेछु। आजलाई यति नै, धन्यवाद।